बालेन शाहले ठुलो अपर्च्युनिटी पाएको थियो क्या, ठुलो क्या तपाईँको। अहिले आएर हामी यसरी यो निर्वाचनमा हामी हुमिनु पर्ने अवस्था हुन्थेन क्या। त्यो बेला उहाँले चाहिँ झ्याप्प तपाईँको व्यवस्था परिवर्तन गरिदिएको भए
बालेन शाहले ठुलो अपर्च्युनिटी पाउनुभयो। तपाईँले सही भन्नुभयो सागरजी, तपाईँको कुरामा समर्थन गर्दै म एउटा कुरा राख्न चाहेँ। बालेन शाहलाई त्यति बेला प्रधानमन्त्री बन्ने अपर्च्युनिटी पाएको हो, तर बालेन शाह 6 महिनाको त्यो अन्तरिम सरकार बनेर देशमा केही हुँदैन, म 5 वर्षको लागि जनताको विश्वास जितेर आउँछु, जनताबाट भोट लिएर म जनताको विश्वास जितेर देश बनाउँछु भनेर आउनुभयो। उहाँले सजिलो बाटो पोजिसन पदको लागि रोज्नु भएन। जनताहरू त्यत्रो मरेर रगताम्य भएको बेला म प्रधानमन्त्री बन्छु भनेर फुर्किएर रुँदै कराउँदै जानु भएन। त्यही हो गल्ती उहाँको, बुझ्नुभयो? तपाईँलाई त्यही नराम्रो लाग्यो? म जनताको मतले, जनताको विश्वासले केपी ओली जस्तो भ्रष्टाचारीलाई म साइड लाएर म नयाँ नेपाल बनाउँछु भनेर झापामा गएर झापा परेडमा बालेनले, सुन्नुहोस् सागर लामाजी, बालेनले जुनै पनि ठाउँबाट नेपालको कुनै पनि कुनाबाट लड्दा चुनाव जित्न सक्थ्यो, तर उहाँले सजिलो बाटो रोज्नु भएन, बुझ्नुभयो?
होइन। राधाजी सुन्नु न, अब सुन्नु न, तपाईँ सुन्नु, तपाईँ सुन्नु राधाजी। नेपाली जनताले बालेन शाह 6 महिने 5 वर्ष हामीले मतलब भएन के, हामीले मतलब व्यवस्था हो के।
बालेन भनेको त्यति साहसी मान्छे हो। तपाईँहरूले कहिले बुझ्नुहुन्छ, तपाईँहरूको घैँटोमा कहिले घाम लाग्छ भन्ने कुरा मात्रै हो, तपाईँहरूले पछि देख्नुहुन्छ।
ए राधाजी, तपाईँले मैले के भन्छ, तपाईँले बालेन शाह पर 5 वर्ष प्रधानमन्त्री हेर्न मन छ कि 6 महिने, त्यसमा हामीले मतलब भएन, हामीले व्यवस्था परिवर्तनको थियो नि त।
किन तपाईँले 6 महिनामा सुशीला कार्कीले केही गरेन भन्ने पनि तपाईँहरू
होइन बालेन शाह यदि साँच्चीकै बालेन शाह सुन्नुहोस्, अब उहाँले 6 महिनामा गर्न सकिने काम अब उहाँले 5 वर्ष प्रधानमन्त्री भयो भने गर्न सक्दैन क्या। अब त तपाईँलाई थाहा छ नि त सांसदमा गएपछि त।
तपाईँको 40 वर्षदेखि ध्वस्त बनाएको नेपाललाई 6 महिनामा के जादुको छडी छ र बालेन शाहसँग?
हे तपाईँले 40 वर्षतिर नजानुहोस् न, मेरो देश बनाउनु छ, मेरो जनताले सुशासन चाहिन्छ, व्यवस्था फेर्नु छ भनेपछि उहाँले बरु
अनि के भयो त नेपालमा, के भयो त? सुशीला कार्की जस्तो नेपालको पहिलो प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीशले 6 महिना अन्तरिम सरकार चलाइरहनु भएको छ त। अहिले सैनिकहरू परिचालन गरेर स्वच्छ, निष्पक्ष र शान्तिपूर्वक निर्वाचन गर्दै हुनुहुन्छ त।
अनि उहाँले चाहिँ के के गर्यो त नि ल भन्नुहोस् त। सुशीला कार्कीजीले के के गर्नुभयो त नि भन्नु न ल, जेनजीको माग कतिवटा पुरा गर्नुभयो
ए यो ब्रो कहाँ तपाईँ नजानी नजानी बोल्दो रहेछ हौ कसम लामा भन्ने यार दिमाग छैन।
सुशीला कार्कीको सरकार भनेको अन्तरिम सरकार हो जुन 6 महिनाको हुन्छ, बुझ्नुभयो?
ए सागरजी।
उहाँहरूले चाहेर पनि देशमा सबै भ्रष्टाचारहरू हटाउन सक्नुहुन्न।
यो लामा मुलाको काम छैन हो, यसको दिमाग छैन, यसलाई हटाइ।
होइन क्या? मतलब तपाईँले अन्तरिम सरकारमा त्यो चुनाव गर्न लागि मात्र आएको होइन होला, जेनजी 76 जना त चुनावको लागि मात्र त मरेको होइन होला नि त, हो कि होइन भन् त? जेनजीको मागहरू पुरा गर्नले ल्याएको होला नि त नि। के के चाहिँ माग पुरा गर्नुभयो त ल भन्नु त तपाईँले।
जेनजीको माग थियो एन्टी करप्सन, हो कि होइन? यो भ्रष्टाचार निर्मूल पार्नु पर्यो भने मेन मुद्दा हो। म पनि गएको हो, म त्यही कारणले म गएको हो। मसँग 80 जना भाइ बहिनीहरू थिए, हामी क्लासबाट सबैजना गएको थियौँ, सुन्नुभयो? यो एन्टी करप्सनको लागि जुन मुद्दा, मेन मुद्दा बोकेर जेनजीहरू सडकमा मरे, ढले, हामी त्यो दिन गयौँ होइन? त्यो मुद्दा 6 महिनाको अन्तरिम सरकारले कम्प्लिट गर्न सक्छ? तपाईँ राजनीति मलाई बुझे छैन भन्नुहुन्छ, तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ के सोचेर भन्दै हुनुहुन्छ? 6 महिनाको अन्तरिम सरकार बालेन प्रधानमन्त्री भएर के जादुको छडी यसो घुमाएर सबै जेलमा हाल्ने होइन नि त, के हो?
ल ठिक छ, अब हजुरको बुझाइ पनि अब आफ्नो आफ्नो बुझाइ होला, मैले अघि नै भनिसकेँ होइन, आफ्नो आफ्नो सोच हो, विचार हो। तर हिजोको दिनमा मैले भन्नको चाहिँ केही पनि होइन, एकचोटि 3 करोड जनता एक ठाउँमा उभिएर बालेन शाह चाहियो हामीलाई भनेर एकदम अल्टिमेट टाइम दिँदै उहाँलाई बोलाएको थियो। त्यो बेला उहाँले गर्नुभएको भए सबै जेल जान्थे क्या, करप्सन जम्मै जेल जान्थे, व्यवस्था चाहिँ परिवर्तन हुन्थे।
हो, जाँदैन थियो सागर लामाजी, जाँदैन थियो।
उहाँले किन कसले रोक्थ्यो त ल तपाईँ यहाँ सुन्नु, कसले रोकिन्थ्यो त्यो बेला?
तपाईँले त मलाई भन्नुभयो राजनीति बुझे छैन भनेर, तपाईँ आफै सोच्नु न।
कसले राधाजी कसले रोकिन्थ्यो कि हजुरलाई?
यसलाई सत्ताबाट हटाउनलाई सागर लामाजी, यो मान्छेलाई सत्ताबाट हेलिकप्टरमा झुन्डेर भाग्नलाई 76 जना मर्नु पर्यो, यसलाई जेल हाल्नलाई 76,000 मर्छ के 6 महिनामा, बुझ्नु भएन?
होइन कि? सुन्नुहोस् न, मैले तपाईँलाई क्वेसन गरेँ के
त्यही भएर रासोपाको एकल सरकार गठन गर्न सक्यो अबको चुनावमा भने अब हेर्दै जानुहोस् कसरी करप्सनको जरैदेखि ओखल्छ भनेर तपाईँले देख्नुहुन्छ। त्यही भएर योपालि भोट स्वतन्त्र पार्टीलाई हाल्नु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा हाल्नु भनेको कारण हामी यसरी चिच्याइरहनु। हेर्नु त यहाँ अहिले कोही पनि मैले चिनेको छैन। आज यो भेला हुने दिन किन आयो?
नेपाल।
मैले कोही पनि चिनेको छैन यहाँ। म कुनै पार्टीको मान्छे नि होइन, म नेता बन्नलाई चिच्याइरहेको नि होइन, म मन्त्री बन्न आएको नि होइन, म कार्यकर्ता समेत पनि होइन, म साधारण तपाईँ जस्तो मान्छे हो, म पनि त्यस्तै हो। तर आज समय सिचुएसन यस्तो आएको छ कि हामी सबै पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड तराई, को मधेसी, कोही को बाहुन, कोही तामाङ, केही फरक पर्दैन, सबैजना एकजुट भएर एउटै आवाज किन बोलिरहेको छौँ?
राधाजी, मैले हजुरले सोधेको क्वेसनको जवाब दिनुहोस् न।
तपाईँ आफै सोच्नु न।
तपाईँले त्यो बेला सम्भव सुन्नु न, तपाईँले त्यो बेला सम्भवै छैन भन्नुभयो होइन, ल ठिकै छ, कसले रोकिन्थ्यो नि त्यो बेला, कसले छेकिन्थ्यो?
तपाईँको जवाब दिँदैछु, तपाईँ बुझ्ने कोसिस गर्नु न।
ल बालेन शाहले यदि त्यस्तो चाहेको भए कसले रोकिन्थ्यो, के कुराले रोकिन्थ्यो, उहाँले के कुराले छेकिन्थ्यो?
बालेन शाह एउटा स्थानीय सरकार है, काठमाडौँ महानगरपालिकाको मेयर हुँदा, एउटा स्थानीय सरकार हुँदा यो मन्त्रीहरूले काम गर्न दिएन। एउटा कर्मचारी नियुक्तमा समेत तपाईँले हेर्नुभएको छैन, एउटा कर्मचारी नियुक्तमा समेत राजनीति खेल्यो।
होइन क्या, राधाजी तपाईँ मेयरतिर नजानुहोस् के, तपाईँ सिधै 23 गते र 24 गतेको कुरामा अडिग रहेर कुरा गर्नुहोस् न।
एउटा कर्मचारी नियुक्ति नगरेर, सुन्नु न सुन्नु, तपाईँलाई किन गर्न सक्दैन भनेर एन्सर दिँदैछु के म, किन गर्न सक्दैन भनेर एन्सर दिँदैछु, सुन्नु।
सुन्नुहोस् न,
एउटा कर्मचारी नियुक्ति नगरेर कति 4 महिनासम्म मान्छेले तलब पनि खान पाएन, त्यति अप्ठ्यारो बनाए, बुझ्नुभयो सागर लामाजी?
ए यो ब्रोलाई सुन्न लगाउनु त, यो मुझे सुन्नै खोज्दैन।
एउटा कर्मचारी नियुक्ति नगरेर 4 महिनासम्म कतिजनाको तलबै रोकिदिएको थियो कि केपी ओली र काङ्ग्रेस एमालेको सरकारले त्यस्तो गर्यो, बुझ्नुभयो? बन्चारे डाँडामा फोहोर फाल्न समेत फोहोर फाल्न नदिएर कति राजनीति गर्यो। खोला नालाको संरचना हटाउन खोज्दा त्यहाँ पनि राजनीति खेल्यो होइन। सडक विस्तार गर्छु, यो जथाभावीको पार्किङ हटाउँछु भन्दा यति धेरै विरोध भयो, कामै गर्न दिएन। कामै गर्न नसकेपछि अब तपाईँ आफै सोच्नु, एउटा स्थानीय सरकारले आफ्नो काम गर्न नदिनेले त्यही मान्छेहरूलाई जेलमा हाल्न दिन्छ होला उनीहरूले 6 महिनाको सरकारले?
ए राधाजी 23 गते सुन्नुहोस् न, म नि मान्छु के 23 गते अगाडि त, 23 गतेसम्म अगाडि त बालेन शाह हाम्रो लागि भगवानै हो कि, म त पूजै गर्थेँ कि, धुपै बाल्थेँ कि, तर मौका पाएर नि किन मौकामा डान्स गर्न सकेन उहाँले, किन चौका हान्न सकेन भन्ने कुरा मेरो गुनासो त्यति मात्र हो
तपाईँलाई त्यस्तो लाग्छ? तपाईँले त्यति घिउ खाएको जस्तो, मासु भात खाएको जस्तो सजिलो छ जस्तो लाग्छ तपाईँलाई? मौकामा चौका
एउटा कुरा गर्छु है त,
कि
हान्ने मान्छे होइन के बालेन शाह,
उहाँको
होइन।
बुझ्नु भएन?
उत्तर म दिन्छु है त।
तपाईँ अहिले के लाग्छ तपाईँलाई? बालेन शाह प्रधानमन्त्री बनेर तलब खाएर धनी हुन्छ भनेर आएको जस्तो लाग्छ?
मैले भन्न
बालेन शाहको ब्याकग्राउन्ड तपाईँलाई थाहा छ?
फेरि तपाईँको हजुरको तर्क बसै भएन के राधाजी, तपाईँले मैले जे सोधेँ त्यसको जवाब दिनुहोस् के।
तपाईँ हामी जस्तो 100 जनालाई तलब दिएर उसले आफ्नो इन्जिनियरिङको काम गरेर मजाले खान सक्छ। हेर्नु, बालेन शाहले हार्नु भने हामीले हार्नु हो, बालेन शाहको केही हुनेवाला छैन।
तपाईँ खालि फर्केर मेयरतिर जानु होइन, तपाईँ तर्क बहस गर्न सक्ने मान्छे होइन रहेछ।
बालेन शाहलाई प्रधानमन्त्री पदको लोभ छैन के।
ल सुरज ब्रो तपाईँले दिनुहोस् त, ल त्यो विषयको त उत्तर जवाब तपाईँले दिनुहोस् त।
तपाईँ बुझ्ने कोसिस नगर्ने मान्छे, सुन्नुहोस् है, सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको जस्तो नाटक गर्नेहरूलाई उठाउन सकिँदैन।
ल एकछिन है, एकछिन राधाजी, राधाजी एकछिन है,
राधाजी हजुर एकछिन म्युट बस्नु त, ल सुरज सरलाई भन्नु।
एकछिन है, एकछिन है, म उहाँको उत्तर दिन्छु होइन। ल भदौ 23 को कुरामा गर्नुहुन्छ र भदौ 23 पछिको 24 आउँछ होइन। र अब उहाँ एउटा बालेन शाह मेयर हो, मेयरको मान्छेले प्रधानमन्त्रीको लागि त्यतिखेरै खान मिल्दैन, एउटा कानुन छ है, कानुनले रोक्छ। मेयर जस्तो मान्छेले त्यतिकै गएर प्रधानमन्त्री गर्न मिल्दैन है। अनि दोस्रो कुरो के छ भन्दाखेरि अब त्यहाँनिर प्रधानमन्त्रीले त राजीनामा दिएको छैन हो। भदौको 24 गतेको 12 बजेर 45 मिनट गएपछि बल्ल राजीनामा दिएको छ है। र आयो अर्को कुरो, प्रधानमन्त्री किन भएन किन भएन भन्नुहुन्छ होइन। मेयर भइरहेको बेला प्रधानमन्त्री हुन पाउँदैन है, उहाँले राजीनामा दिनुपर्छ। राजीनामा कति घन्टा दिनुपर्छ थाहा छ?
सुरज सर हजुरको सानो बिचमा क्रस क्वेसन है सुरज सर, एउटा क्रस क्वेसन।
24 घन्टामा दिनुपर्छ क्या।
तपाईँले भन्नुभयो कानुनले छेक्छ उहाँलाई, उहाँ चाहिँ मेयर मान्छे हो, प्रधानमन्त्री बनाउन पाउँदैन भन्नुभयो होइन। त्यो कानुन जब अदालत जल्दाखेरि कहाँ थियो त्यो कानुन? सिंहदरबार जल्दाखेरि कहाँ थियो त्यो कानुन? अनि 76 जना मान्छेको बलि चढ्दाखेरि, 76 जनाको मर्दाखेरि कानुन कहाँ थियो लो भन्नुहोस् तपाईँ, कसले छेक्यो के?
त्यो कानुन त्यहीँ थियो, कानुन त्यहीँ थियो सर। यहाँ सुन्नु, कानुन त्यहीँ थियो, कानुन त्यहीँ थियो, जुन बेला चलिरहेको थियो
बालेन शाह हेरेर बस्ने हो कि त्यो बेला पाएको मौकालाई हो, यही मौका
सबैलाई
कानुन त्यहीँ थियो क्या सर।
देशलाई मैले जनतालाई मैले व्यवस्था बनाउनु पर्छ भनेर उहाँ अगाडि हिँड्नुपर्ने हो कि त्यो बेला उहाँ चाहिँ कानुन हेर्नु बस्ने बेला हो?
यहाँ हजुरलाई मैले के यति सरलमा भनिदिन्छु, सागर भाइ, म तिमीलाई राम्रोसँग चिनेछु होइन। तिमी जहाँ गएर नि त्यो गर्ने कसरी बालेनले किन यस्तो गरे उस्तो गरे भनेर मलाई राम्रोसँग थाहा छ क्या। तिमी जहाँ गए नि डिस्कस गर्ने नै हो, तिमी झगडा गर्ने नै हो, त्यो ब्रोडकास्ट ड्यामेज गर्ने हो क्या।
मैले गलत क्वेसन गरेछ भने मलाई एकदम माफी माग्छु होइन। रासोपाको साथीहरू 381 जनाले हेर्छ, म एकदम माफी माग्छु।
मैले तिमीलाई के हो बारम्बार मैले अस्ति नै मेरो ब्रोडकास्टमा नि मैले तिमीलाई भनेको
तपाईँले कानुनले छेक्यो,
प्रश्नको उत्तर दिनु होइन,
होइन,
प्रश्नको उत्तर दिनु पर्यो, बस त्यही हो कि अरू के हो?
प्रश्नको उत्तर दिनुहोस्, यताउता नहोस्।
उहाँ होस् सरले भने जस्तो हो। तपाईँले मैले सोधेको जब तपाईँको उहाँले कानुनले छेकेको हो भने सिंहदरबार किन चल्यो, अदालत किन चल्यो, 76 जना मान्छे किन मर्यो?
मैले त्यही भन्दैछु त तिमीलाई। मैले के भनेको छ, 24 गते जब मेयर उहाँ एउटा बालेन शाह मेयर हो क्या, अनि 76 जना मान्छे जब कि यो रिभोल्युसन थाहा छ
बनाउने बालेन शाह हो त
जलाउँदा त उहाँले दमकल पठाउनु भएन भने अनि उहाँलाई चाहिँ प्रधानमन्त्री कसरी बन्नुहुन्छ?
होइन? तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ कि
ए बाबा
त्यो
जस्तो बालेन शाह
ए यो
दमकल किन पठाएको छैन भने
थियो कि मरेका थिए?
सबजना
के के कुरा
होइन
घन्टी भन्ने भोट
गर्नुहुन्छ यार?
होइन, मोहन सर तपाईँ म्युट बस्नु न, उहाँले बोल्न दिनु।
माटो भन्दै मात्र बोलिरहेछ। यो माटे।
तपाईँहरू कस्तो कुरा
दमकल किन पठाएको
यस्तो होइन, यो यस्तो
गर्नुहुन्छ?
छैन?
छाडा
बालेन शाहको
भदौको
कुरो बोल्नेहरूले नराख्नु
थियो
24 गते खुद प्रहरी
हो सर।
संसद भवन जल्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
आर्मीले भनेछ त।
तपाईँ किन नजानु भएको?
एकछिन है,
तपाईँको उत्तरदायित्व केही छैन?
ए छाडा छाडा कुरा कसरी नबोल्नु है, छाडा कसरी नबोल्नु, होइन होइन, नबोल्नु नबोल्नु।
एकछिन है, एकछिन है,
डिबेट गर्न पाइन्छ तर व्यक्तिगतमा नजानु।
होइन के अरे भदौको 24 गते संसद भवन चल्दाखेरि आर्मीले खुद भनेछ त, यो महानगरको प्रहरी, महानगरको एम्बुलेन्स दमकल आएको छ 8 बजेतिर, त्यो पनि त्यो विभिन्न परिस्थितिले रोकिरहेको थियो।
होइन क्या सुरज सर, दमकलको विषयको कुरै भएन के सुरज सर, यो व्यवस्था परिवर्तनको कुरा हो के।
त्यो सुन्नु न हजुरहरूले,
यो उहाँले पाएको मौका किन उहाँले गुमाउनु भयो भन्न खोजेको मात्र हो।
एउटा कुरा गर्नुहुन्छ पहिला सुरु, यहाँ हाम्रो मोहनजीले एउटा कुरा गर्नुहुन्छ, अर्को कुरा पुऱ्याउनुहुन्छ, के हो यो?
अनि तपाईँको मेरो एउटा गुनासो के हो भने सुरज सर, त्यो बेला पाएको मौकामा उहाँले व्यवस्था परिवर्तन नगरिदिने, अब अहिले आएर जनताले भोट दिने उहाँले चाहिँ बहुमतको सरकारको प्रधानमन्त्री बनाएर चाहिँ उहाँले गर्न सक्छ
हजुरहरूले क्वेसन जिगज्याग गर्न लागेको हो? ए बाबा, मेयर जस्तो मान्छेले तत्कालै राजीनामा दिनु मिल्दैन के?
सुरजजी
यति
र यो कुरा
एउटा
कुरा याद गर्नुहोस्।
मेरो कुरा त्यो हो क्या।
एकैछिन है, उहाँलाई सम्झाएर सम्झिन सकिँदैन। सुरजजी एकैछिन है। सागर लामा, तपाईँ कसलाई भोट हालेर जिताउने त्यो भनिदिनुहोस् न त, हामीले तपाईँलाई बुझाउन सकेन होइन? ल भयो, तपाईँलाई कन्भिन्स गर्न सकिँदैन, नबुझेको एक्टिङ गर्नुहुने बुझाउन सकिँदैन।
हो राधाजी, बरु यसरी भन्नुहोस् न, सोध्नुहोस् क्या, म मेरो किताब क्लियर गरिराख्छु।
तपाईँ भन्नुहोस्, तपाईँ कुन पार्टीलाई समर्थन गर्नुहुन्छ? तपाईँको नेताको बारेमा हामी चिट्टा खोलिदिन्छौँ, ल भन्नु।
ए काम छैन हौ यो सागरको, यसलाई घन्टीमा होइन माटोमा भोट हालेर जिताउँ भन, यसले रेडी हो यो।
एक्ज्याक्टली म हिजो म तपाईँहरू जस्तै हो, म
यसले
होइन, यतिको मान्छेले
विभिन्न पार्टीमा
खुसी हुन्छ, यसलाई माटोमा जिताउँ भन, यो रेडी हुन्छ क्या।
हामीले भनेकै माटोमा हो, यिनीहरू माटोमै मिल्ने मान्छे हो, माटोमै भोट
सुन्नुहोस्, म
यसले माटोमा जिताउँ
हाल्ने मान्छे हो।
हिजो यहाँ
भने यो सागर लामा मुलाको
दिमागमा यसरी
बोल्नै दिन्न, अब के नि
छाउरो रेडी हुन्छ। खोस्टा बोल्ने तरिका छैन।
दिमागमा गोबर भरिएको छ, के
बोल्न दिनु न,
नगर्नु।
भन्ने अनि?
दिमाग होइन त्यसो होइन क्या। तपाईँ हामी यहाँ 333 जनाले हेर्छ होइन, सुन्नुहोस्, तपाईँ हामी यहाँ किन यसरी चाहिँ यसरी
गोबर पनि गाईको भए त हुन्थ्यो, लक्ष्मीको एन्टिब्याक्टेरियल गोबर हुन्छ, तिनीहरूको
सबै साथीहरूलाई
लाइभमा बसेर
गोबरकै गोबर
नमस्कार।
आफ्नो टाइम वेस्ट किन गर्ने, आफ्नो दिमाग किन खराब गर्ने त?
भरिएको छ।
के का लागि हामी यसरी तपाईँहरूसँग बहस गर्ने त नि?
तपाईँ भन्नु न, तपाईँ ल बालेनलाई भोट नहाल्ने भने कसलाई भोट हाल्ने तपाईँ भन्नुहोस् ल, खुलस्त आफ्नो कुरा राख्नुहोस्।
सुन्नुहोस्, देशको अवस्था कहाँ छ अहिले, देशको अवस्था कुन ठाउँमा छ होइन, त्यो सबै हेर्दाखेरि व्यवस्था कुनै पनि गलत थिएन। हिजो राणादेखि लिएर राजादेखि लिएर होइन, प्रजातन्त्र लोकतन्त्र कुनै गलत थिएन, तर व्यक्ति गलत रहेछ क्या।
थिएन, अवस्था गलत भयो नि त, हामी जनताको अवस्था चेन्ज भएन, व्यवस्था मात्रै चेन्ज भयो नि त।
आज आएर
सागरजी,
एकदम राजाजी एकछिन पक्नु न, म सानो छोटो राख्छु। व्यवस्था चाहिँ गलत होइन रहेछ।
तपाईँ कुन पार्टीलाई विश्वास गर्नुहुन्छ त्यो खुलेर भन्नुहोस्, हामीलाई थाहा छ सबै।
म खोल्दैछु त पक्नु न, तपाईँ बोल्नै दिँदैन अहिले, एकछिन नबोल्नु बिचमा। व्यवस्था गलत होइन रहेछ। हिजोको दिनमा राजा सुरज सर एकछिन न, हिजोको दिनमा राजा
सागर भन्दा चुप लगा त हो यार।
सागरजी, मैले एकछिन हजुरलाई सोधेँ, एकछिन एकछिन सागरजी,
महेन्द्र होइन, राजा महेन्द्र पनि गलत छैन रहेछ नि त।
हो, राजा महेन्द्रले
सागरजी,
उहाँले पूर्व पश्चिम
बनाए, केपी ओलीले बनाए,
सागरजी एकछिन सुन्नु न,
राजमार्ग खुलेको रहेछ।
प्रचण्डले पनि बनाए, सबै ध्वस्त पार्ने चाहिँ
पालै पालो बोलौँ क्या, पालो पालो।
कुरै सुन्न
बालेन शाह हो,
बोल्नै दिँदैन, अब
खोज्दैन यार लामा।
भन्नु न
के बोल्नु, तपाईँहरू बोल्नु, म सुनेर बसेँ।
ओए सागर चुप ला भनेको सुन्दैनस्? ए सागर।
भन्नुहोस् के चाहनुहुन्छ, कुन चाहनुहुन्छ प्रधानमन्त्री, को चाहनुहुन्छ ल भन्नुहोस्।
चाहिँ व्यक्ति इमान्दार आउनु पर्यो क्या, व्यक्ति इमान्दार व्यक्ति आउनु पर्यो, छवि सफा भएको छवि व्यक्ति आउनु पर्यो होइन।
इमान्दारमा को आउनु पर्यो ल भन्नुहोस्। ऊ इमान्दारमा को आउनु पर्यो?
एकदम अहिलेको लागि यो हेर्दाखेरि सबैतिर जाँच्दाखेरि एमालेको पार्टीमा गए, एमालेको लाइनमा गए पनि,
कसलाई समर्थन गर्नुहुन्छ नभने
हजुर एमाले नै हो भन्ने कुरो मलाई थाहा छ त नि।
रासोपाको लाइनमा गए पनि, काङ्ग्रेसको लाइनमा गए पनि अहिलेको लागि हर्क सामाङ चाहिँ एकदम इमान्दार, पारदर्शिता होइन, क्लियर देखिन्छ कि होइन हर्क सामाङ चाहिँ
ए सुन्नु, हजुर एमाले हो थाहा छ कि मलाई, कुरा नलुकाउनुहोस्। हजुर एमाले हो, एमालेको गुणगान
हर्क भाइ,
मेरो लागि है
गाउनुहोस् न।
पहिला के हो कुन हो, बीएनपी हो कुन हो भनेर
अहिलेसम्म चाहिँ। तर भोलिको दिनमा हर्क सामाङले यसरी कुनै न कुनै
हजुर
लगाउनु।
ठाउँमा मिसियो भने कुनै न कुनै
एमाले हो क्या, याद गर्नुहोस्, एमाले हो।
जति जान्ने सुन्ने कोही छैन, म जति ठुलो कोही पनि होइन, होइन? धरानको सबभन्दा ठुलो मान्छे म, प्रधानमन्त्री एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो अहन्ता यो घमण्डले कहीँ पनि पुग्दैन।
राधाजी, राधाजी उहाँ एमालेको मान्छे हो है, एमालेको मान्छे हो उहाँ, प्रष्ट रूपमा मैले चिनेको छु,
अहमदा होइन राधाजी, तपाईँले विश्लेषण गर्नुहोस्, माओवादीको गलत हो कि सही हो।
उहाँ एमालेको मान्छे हो के।
हिजो 10 वर्ष जनआन्दोलन माओवादीले त्यत्रो 17,000 मान्छे मारेर सत्तामा आउँदाखेरि सुन्नु न, हिजो माओवादीले
तपाईँ विश्लेषणको बी पहिला सिकेर आउनुहोस् सागरजी, तपाईँ विश्लेषणको बी पहिला सिकेर आउनुहोस् अनि हामीलाई विश्लेषणको अर्थ बुझाउनुहोस्।
यता सुन्नुहोस् न, मेरो कुरा सुन्नु, हिजो माओवादीले 10 वर्ष जनआन्दोलन गरेर मान्छे मारेर सरकारमा आइसकेपछि काङ्ग्रेस सुन्नुहोस्, काङ्ग्रेस एमालेसँग
बुझ्नुभयो? विश्लेषण माओवादी मरेको 52 दिन भइसक्यो, मैले अघि नै भनिसकेँ, कुरै नगर्नु। माओवादी भन्ने नामै गइसक्यो, अहिले के नेकपा के के भनेर आएको
नमिलिकन, हर्क सामाङ जस्तै कडा भएर उभिएको भए आज देश कहाँ पुगिसक्थ्यो। तपाईँ हामीले चाहेको त के हो भने पारदर्शी हो नि त होइन। बुझ्नुहुन्न यार, 6 महिना र 6 महिना 5 वर्षमा के फरक छ?
6 महिनाभित्रमा सुन्नुहोस्, सुन्नुहोस्, 6 महिनाभित्रमा के सुशीला कार्कीले, यहाँ सुन्नु न पहिला, यहाँ सुन्नु पहिला, यहाँ सुन्नु न पहिला, 6 महिनाभित्रमा के सुशीला कार्कीलाई कुनै पनि एउटा मात्र दिएको छ क्या, एउटा
गर्ने काम के हो? 6 महिनामा गरिने काम अब 5 वर्ष होइन, उहाँले अब 10, 12, 20 वर्षमा पनि गर्न सक्नुहुन्न। तपाईँहरू कुरै बुझ्नुहुन्न यार, त्यसै बोल्नुहुन्छ।
मूर्खसँग के कुरा गर्ने?
मात्र हक अधिकार दिएको छ। जसरी हुन्छ उहाँलाई के अरे चुनाव गर्नका लागि हो नेतृत्व दिएको है, त्योभन्दा माथि दायित्व दिएको छैन। अब जुन 6 महिनापछि चुनाव भएपछि आउँछ नि, त्यो सरकारले चाहिँ गर्ने जेन्जीको लागि हो क्या, देशको लागि गर्ने हो क्या। खै बुझेको हजुरहरूले कुरा
ए सुरज सर, सक्दैन क्या, अल्पमतमा परिन्छ।
बोल्दैमा हुन्छ, नमाउँदैमा हुन्छ,
सुन्नुहोस्, बहुमत कसैले ल्याउँदैन, अल्पमत परिन्छ, भोलि विपक्ष हुन्छ।
अल्पमतमा पर्दैन क्या सर। बहुमतको सरकार ल्याउनु न, बहुमतको सरकार दिनु न यार।
तपाईँले संविधान संशोधन गर्ने क्षमता राख्नुहुन्छ भोलि सांसदमा गएर रवि लामिछाने, के अरे बालेन शाहले?
अल्पमत अल्पमत के को अल्पमत?
सक्नुहुन्छ? त्यहाँ एमाले काङ्ग्रेस आउँदैन त्यो बेला, माओवादी हुन्न कि पहिलाको पुरानो चोर पार्टी हुँदैन त्यहाँ, कहाँबाट सकिन्छ सुरज सर?
सक्छ, मजाले सक्छ, सक्छ, सक्छ। म भन्छु सक्छ, बहुमतको सरकार दिन्छ भने सक्छ, सक्छ के, सक्छ, सक्छ, बहुमतको सरकार भयो भने सक्छ।
नहुने कुरा। बरु हिजो जेनजी आन्दोलनपछि उहाँले गरेको भए चाहिँ सबैजना एक ठाउँमा उभिएको थियो। त्यो बेला त्यस्ता सेनापति र राष्ट्रपतिलाई झुक्याएर पनि संविधान संशोधन गर्न सकिन्थ्यो बालेन शाहले।
यहाँ सुन्नुहोस् सागरजी, एउटा कुरा हजुरको दिमागमा सेट गराउनुहोस्।
तर
एमाले
ए पाले पाले बोल्नु न, के साह्रो
बालेन शाह
आफूलाई गरेको हेर्नुहोस्
बोलेको यार?
लुकेर बस्यो, बालेन शाह आउँदै आएन।
कि
तपाईँले यसरी बुझ्नुपर्छ क्या, हामी जनताले हामीलाई झुक्याइरहेको छ, बार बार हामीलाई झुक्याइरहेको छ। जनताहरू क्लियर हुनुपर्छ।
जति रोए पनि जति कराए पनि बालेन शाह प्रधानमन्त्री बन्दैछ सागरजी, होइन?
बालेन शाह किन आउने त? ए बाबा, बालेन शाह किन आउने? उहाँ मेयर हो मान्छे,
तपाईँले नराखेको
सबैको आफ्नो आफ्नो योग्यता हो, आफ्नो आफ्नो दिमागको सोच्ने स्मरण शक्ति होला।
मेयर मान्छे हो, आउँछ त्यहाँ?
बालेन शाहले पाएको मौका हो, एक हो, दुई हो, तिन हो, होइन? यो राजसभाका सम्पूर्ण व्यक्तिले स्वीकार्छन्, नस्वीकारेको होइन।
यहाँ सुन्नु के, बालेन शाह मेयर हो के।
तर कुरो यहाँनिर कि तपाईँ हामी अन्धो होइन क्या, ब्लाइन्ड अन्धो तरिकाले विश्वास गर्ने होइन
ए पाले पाले बोल्ने यार सागरजी यार, के सर एक्लै मात्र बोल्यो?
यहाँ सुन सागर चाहिँ गरेको होइन, बुझ्नु।
क्या। हामीले हेर्ने हो क्या, कसले मौका पाएको थियो, कसले मौका पाएको थिएन, होइन?
त्यही हाम्रो
त्यो हेर्ने हो क्या।
ए कस्तो कुरा गर्न नबुझेको हौ,
सागरजी एक्लै मात्रै बोले बोले गरेर यार। त्यही म्युट गरिदिनु, म्युट।
मैले अघि नै भने नि हजुरहरूलाई, यो नेताको जस्तो गर्ने मान्छेलाई बिउजाउन सकिँदैन के सरहरू।
यस्तो अचम्म कस्तो मान्छेहरू हुन्छ हौ। मैले भने उहाँ मेयर हो के, मेयर मान्छेले कहिले प्रधानमन्त्री गर्न मिल्दैन के? अचम्मै लाग्छ यार, मेयर जस्तो मान्छे उहाँ प्रधानमन्त्री बन्छ भने के?
ए मेयर त छौ, मेयर त ए सर, मेयर त आन्दोलन नभएसम्म थियो क्या। आन्दोलन भएर सिंहदरबार जल्यो, अदालत जल्यो, अनि को मेयरमा बस्छ त्यो बेला?
ए
सागरलाई आउट हान्नु त, आउट।
उहाँ
होइन, मलाई
यो
भनेको एउटा
आउट हान्नु
यो सागर,
कस्तो भने एमाले
उहाँ
यो सागर मात्रै
चलेको मान्छे हो के।
होस्टजी, मैले जहाँ सक्छ मलाई थाहा छ,
बोल्दा त आउट हान्नु त, आउट।
धेर कराए बुढा यी बुढा।
त्यो
मलाई जहाँसम्म होस्टजी चाहिँ एकदम उहाँ चाहिँ एकदम बुझ्ने मान्छे हुनुहुँदो रहेछ, होइन? उहाँको त्यो
त्यो होस्टले, यो होस्टले निकाल्नु त। त्यही कहाँ एकजना मात्र बोलेर हुन्छ यार।
नेक्स्ट टाइम बोलाउँ।
हर्कलाई मैले किन भोट दिँदा नि राधाजी, किन दिने, के को
राधाजी भयो, उहाँ साइलेन्समा
तपाईँ
लागि दिँदा नि?
बस्नुहुन्छ अब ठिक।
भर्खरै हर्क साम्पाङ जस्तो आउनुपर्छ भने होइन त,
ए यो फेरि
यो केपीको छाउरो हो क्या?
भोट हाल्नुहोस्, जिताउनुहोस्, शुभकामना छ तपाईँलाई।
केपीलाई जिताउँदैन।
भयो, अब साइलेन्समा बस्नु, अब यहाँ बोल्नु भने फेरि आउट गर्छु तपाईँलाई। ओ ओके,
ऊ कहाँ उसँग पावरै छैन, उसँग
केपी ओली त अब धेरै बाँच्दैन पनि, छोराछोरी पनि कोही
अब अरू
कहाँ बोल्दैन त।
छैन, उसलाई आनन्द छ नि, जेल हाले पनि 5 वर्ष जेल बस्ने हो, त्यसपछि मरिहाल्छन्।
तपाईँहरू
तर्क बहस गरौँ होइन, तर्क अलि संयम तरिकाले तर्क बहस गरौँ, केही भएन।
5 वर्ष र 6 महिना त पदत्याग गर्न सकेन। 6 महिनामा प्रधानमन्त्री आएर किन नगरेको?
सबैजनालाई आफ्नो आफ्नो पार्टी प्यारो लाग्छ, किन लाग्छ, के को लागि पार्टी हो भन्ने कुरा हामी बुझौँ कि देशका लागि हो, हाम्रै लागि हो, एउटै कानुनमा
6 महिनामा
म हजुरलाई एउटा क्वेसन गरेँ त सागर चाहिँ, म एउटा क्वेसन गरेँ त, हजुरलाई कुन चाहिँ पार्टी राम्रो लाग्छ र कुन चाहिँ
टिक्नुपर्छ।
त्यत्तिकै राम्रो थियो, किन भयो त?
पार्टीले देश राम्रो चलाइदियो हुन्थ्यो जस्तो लाग्छ ल भन्नुहोस् त?
मलाई त हर्क साम्पाङको पार्टी राम्रो लाग्छ क्या सुरजजी।
त्यत्तिकै राम्रो थियो त्यो त,
हो थाहा छ के, थाहा छ हजुरले यही भन्नुहुन्छ नि कुरा, किनकि हर्क साम्पाङ पनि
अलि राम्रो बनाउनु
किन
आएर त्यतिखेर त रोएर गएको होइन,
हो रोयल हो, मैले त्यही कुरा गर्न खोजेको।
रोएर गएको हो कि होइन?
ओके।
देश तहस नहस हुने बेलामा होइन, कसैले चाहिँ ल
पानी खान्छ होइन,
रोएर किन गयो त?
आउनु आउनु भन्दा नआउने,
खान्छ
ए बाबा, उहाँ
हर्क साम्पाङ चाहिँ फिल्डमा पब्लिकको
उहाँ अर्काको
सागर
माझमा आएर उहाँ चाहिँ
घरको फुल चोरेर फुलको बोटा ओसारेर
सेप्टेम्बर
आएको नि त।
घर धनीलाई कुटेर हिँड्यो भनेर भिडियोमा पनि आइरहेछ, लाज छैन, शरम छैन।
तर हर्के हर्के भनेर उसलाई चाहिँ जुन किसिमले जनताले जुन किसिमको कटाक्षी हाने होइन, तर अब पछि भयो के त केही नै भएन त।
12मा आउनु भएको छ। सेप्टेम्बर सुन्नु सागर चाहिँ, सुन्नु सागर चाहिँ, सेप्टेम्बर 12मा उहाँ आउनु भएको छ। सुन्नु, सेप्टेम्बर 12मा उहाँ आउनु भएको छ प्रधानमन्त्रीको लागि होइन।
त्यसले टाँस्छ अनि सुपर
अनि यो घटना भएको कहिले हो?
टाँस्दैन होला।
सेप्टेम्बर 8 र 9मा भएको छ, मतलब 3 दिनपछि पछि आउनु भएको छ। अनि के खान भात खोज्न आउनु भएको छ फेरि? किन रोँदै गएको त फेरि? प्रधानमन्त्री पाएन भने रोँदै गएको होइन? गृहमन्त्री बन्न त बन भन्दाखेरि किन नमानेको त फेरि?
गृहमन्त्री बन्न खोजेको हो, इन्डियाको एमबीसँग गएर सम्झौता गरेर आइज भने चाहिँ को बन्छ त नि?
गृहमन्त्री के सानो हो?
हर्क साम्पाङ त क्लियर हो, ढाँट्ने मान्छे
ए होइन हौ, होइन, हजुर पनि झुटो
महावीर
होइन साथी हो।
झुटो गर्न नगर्नुहोस् यार।
पुनको एकचोटि इन्टरभ्यू हेर्नु होला
उहाँ महावीर पुनले भनिसक्नु
तपाईँहरूले
सागरजी, महावीर पुनको
भएको त।
राजनीतिक विश्लेषण गर्नु होला, ठिक छ, म तपाईँहरूकै
है।
महावीर पुनको कुरा सुन्नु क्या,
साथमा मान्छु होइन। हामी जनता चाहिँ यसरी नै कमजोर भएर होइन, व्यक्ति चुन्न नसकेर हामी पछि परेका हौँ।
महावीर पुनको विश्लेषण हेर्नु क्या, उहाँले के भन्नुभएको छ यहाँ?
महावीर पुनको मन्दिर के हो तपाईँलाई थाहा छ?
सागर चाहिँ महावीर पुनले के भन्नुभएको थाहा छ?
के मन्दिर हो उहाँको? शिक्षा मन्त्री हो। गृह मन्त्री र शिक्षा मन्त्रीमा के फरक हुन्छ तपाईँलाई थाहा छ?
ए शिक्षा मन्त्री भए पनि गृह मन्त्री भए पनि जे भए नि उहाँ मेन पावर उहाँ त जानु भएन नि त एमबिसी त। हावा कुरा गर्दैन यार,
ए भाइ, तपाईँको गृहमन्त्री भनेको सुन्नुहोस्, गृहमन्त्री भनेको दुनियाँलाई जेल हाल्न सक्ने प्रधानमन्त्री लेभलको मन्त्री पद
दिउँसै बनाइदिने अचम्मै मान्छे।
होइन सागरजी, तपाईँ
हो। अनि शिक्षा मन्त्री भनेको एउटा
ए भाइ
हर्ककै विश्वास गर्नुहोस्,
क्षेत्रको मात्र हो कि
सागर
हर्ककै पछि
शिक्षा सम्बन्धीको
भाइ, एउटा
लाग्नुहोस्, हर्कलाई जिताउनुहोस्,
नेता हो त्यो।
कुरा नबुझ्ने हो
हर्कलाई प्रधानमन्त्री
क्षेत्रको होइन,
कि
बनाइदिनुहोस् के,
देशभरिको शिक्षा मन्त्री हो, जति
धेरै पढेको हो कि
सिद्धियो त कुरा।
बेरुमी
के हो यो भने के?
कुद्दैन
सबै खारिज गर्न सक्छ उसले, चाहेको भए जे पनि गर्न सक्छ शिक्षा मन्त्रीले पनि।
किन झगडा?
है तेरिका कस्ता तपाईँहरूले डिबेट गर्नै सक्नु भएन के सरहरू?
होइन, यो विरोधकै लागि विरोध गर्न आएकोहरूसँग कुरा गर्न सकिँदैन सरहरू।
यो
ए मोहन सर, शिक्षा क्षेत्रमै भ्रष्टाचार भए पनि शिक्षा मन्त्रीले गृहमन्त्रीले अपिल गर्ने हो क्या, अख्तियारलाई माग्ने हो होइन।
यो विरोध गर्न आएको, यो कुरा बुझ्न आएको होइन कि यिनीहरू विरोध गर्न आएको हो। जसरी पनि बालेन शाह नराम्रो भन्न आएको हो, रासोपा नराम्रो भन्न आएको हो, मोटिभ त्यति मात्रै हो उहाँहरूको।
गृहमन्त्रीको भनेको त लगभग प्रधानमन्त्रीको लेभलकै हो क्या तपाईँको।
केही तर्क पनि छैन। अन्तरिम सरकार भनेको के हो, अन्तरिम सरकारको कार्यक्षेत्र के हो भन्ने कुरो थाहा नभएको मान्छेहरूसँग कसरी बहस गर्ने?
होइन, गृहमन्त्रीले पनि गृह प्रशासन चलाउने देशैभरिको हो, एउटाको एक ठाउँको मात्रै होइन, एउटा जिल्लाको मात्रै होइन, एउटा क्षेत्रको मात्रै होइन। तर शिक्षा मन्त्रीले पनि देशैभरिका कुन जुन भ्रष्टाचार गरेका छन्, जुन कलेजहरू भए स्कुलहरू भए, तुरुन्तै उसले खारिज गरिदिन पनि सक्छ उसले चाहेको भए।
मैले पनि त्यही भनेको त नि,
कुरो बुझ्नुभयो?
उहाँले खारेज गर्न सकिन्थ्यो, तर उहाँले आफूले डाइरेक्ट सकिँदा उहाँले चाहिँ कारबाहीको लागि अख्तियारसँग
त्यसैले सबै आफ्ना आफ्ना क्षेत्रको आफ्नो आफ्नो अधिकार लिएर बसेको मन्त्रालयमा शपथ खाएका हुन् के।